सबैभन्दा जेठो श्रमदाता पनि आज हामी यहाँ देख्दैछौँ है।
अलिकता चाहिँ त्यहाँ माथि धेरै नै उकालो पर्यो।
पख न पख भन्दा पनि पाइप घोच्दिएको घोच्दै होइन।
जोस त्यो कस्तो भयो भने एकदम आज चाहिँ जोसिलो एकदमै श्रमदाताहरू आउनु भएको रहेछ।
फेरि यस्तो पर्यो नि त, पहिलो झड्का पर्यो अलि
हजुर।
उहाँ त आफै पुरा खट्नुहुन्छ नि।
आफै खटिराख्नु भएको थियो आज, हेर्नुभयो।
हेरी हेरी जस हामी झर्दै गर्दाखेरि तान्दै हुनुहुन्थ्यो क्या उहाँ माथि भिरमा।
हजुर,
हप्तामा कम्तीमा यति श्रम सबैले गर्ने हो भने देश बन्दैन त।
स्वास्थ्यको लागि पनि ठिक भयो होला होइन?
स्वास्थ्यको लागि पनि एकदम राम्रो, देशको पनि विकास हुने, श्रम गर्न जाने पनि होइन मान्छेले। यो सबैले स्कुलदेखि विद्यालय, आर्मी, पुलिस सबैले यो गर्ने, यो अभियान पाठ्यक्रम सञ्चालन गर्ने रुटिन बनाएर चल्नुपर्ने देखिन्छ।
देख ल दर्शकवृन्द, यहाँ शङ्कर सर के यहाँ उब्रेको अब?
लास्ट भयो कि सर।
हजुर,
अब उहाँहरू चाहिँ सेकेन्ड लटमा जाँदै हुनुहुन्छ।
ए
अब खाना रेडी भएको छैन, नत्र त खाना खाएर जाँदा हुन्थ्यो होइन।
हो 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 हो, खाना त अझै समय लाग्छ।
त्यतिन्जेलमा उहाँ खाना पाकिन्जेलमा उहाँहरू पुर्याएर आइहाल्नुहुन्छ भनेर।
ओहो, ए भनेपछि बाँकी अहिले यति छ। आज अलिकति उकालो भएर पनि होला, अलिक
उकालो भएर अलिकति गाह्रो भइरहेछ, अघि सकिहाल्थ्यो।
ओह्रालो भए त अस्ति नै अघि नै सकिसक् हो कि होइन भन्नुहोस् त?
हजुर हो।
ओहो ल बुढो आजको चाहिँ नि
एकजना दुईजना त यता आइदिनु न हजुरहरू।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि यो पाइप बाँकी रहेको छ र खाना खाएर त यो त सकि नै हाल्छ होइन। हामी यहाँ पाइप बोकेर फर्किसक्नु भएको हाम्रो जति पनि यहाँ श्रमदाताहरू देख्दैछौँ, हाम्रो इस्मा बहिनीलाई देख्दैछौँ होइन। ल थाक्नुभयो, पुर्याउनु भयो?
हजुर पुरायौँ, एकचोटि चाहिँ पुऱ्यायौँ, अब अर्कोचोटि चाहिँ
ए
नसक्ने परियो।
अब अर्को शनिबार।
अब सकिन्छ कि सकिँदैन?
अब अहिले चाहिँ हजुर ऊ हाम्रो ग्रुप छ, ऊ भाइहरूलाई पठाएको छौँ।
अर्को शनिबार मात्रै हो।
चारजना भाइहरू जाँदै हुनुहुन्छ।
मेरो चाहिँ यहाँ घोडा अलिक दुख्यो कि, अनि त्यही भएर
हजुर, कति नम्बरबाट आउनु?
हामी 11बाट।
11बाट है।
हजुर
बुढो आज त उकालो लानुपर्ने छ, ओह्रालो भए त अलिक सजिलो हुन्थ्यो होला होइन?
हजुर, उकालो
तपाईँलाई चाहिँ कस्तो लाग्यो आज?
राम्रै लाग्यो, एकदमै रमाइलो भयो।
हो,
उकालोमा पालो पाली लानुपर्ने यो खासमा चाहिँ, तर होडबाजी चल्दो रहेछ कि अलिकति, त्यही कारणले अलिकति चाहिँ डेन्जर।
त्यही कारणले गर्दाखेरि है। ओ है, सक्नेले अगाडि लगिदिने होइन दिदी?
हजुर,
ओहो, मास्क खोलिदिनु न, मुख त बाङ्गो छैन होला।
बाङ्गो छैन, यहाँ धुलो उडेर मेरो नाक पोल्यो क्या, धुलो उडेर।
माफ गर्नु, फेरि मैले नि एउटा मजाक गरेको है दिदीलाई, फेरि त्यो हुन्छ नि के अरे भन्छ नि त्यो हेपाइती भन्छ नि हाम्रो भाषामा, त्यो चाहिँ गर्न खोजेको होइन। आज कस्तो भयो त दिदी?
आज एकदम रमाइलो भयो हुनु चाहिँ, सोझै छ, अलिक बाङ्गे पनि होला नि त उकालोमा चढ्दा लड्दा लड्दा 3-4 ताल लडेर घुँडासुँडा सबै खुस्क्यो।
मुख त सोझै रहेछ नि त दिदीको होइन? ल ए लड्नु पनि भयो दिदी?
लडेँ नि कति खेप त्यस्तो उकालोमा लानु गाह्रो छ, गाह्रो छ।
बिचरा कम गाह्रो छ त होइन? यस्तो गरेर पानी लाँदैछौँ हामी होइन?
हो नि,
ओहो, सजिलो छैन, तर यो पानी मिठो पनि हुन्छ होला होइन?
छैन छैन, यस्तो लगेर लगेको
मिठो हुन्छ।
दुःख
पानी।
रमाइलो भयो।
गरेको चिज जे पनि महत्त्व हुन्छ भन्छ नि,
महत्त्व हुन्छ।
हजुर हजुर, हजुर हजुर
हो कि होइन भन्नुहोस् त? दुःख गरेर कमाएको पैसा 100 रुपियाँ नै किन नहोस् होइन, त्यसको धेरै महत्त्व हुन्छ।
हजुर,
तर 1000 रुपियाँ कसैले ला देऊ लैजा भन्यो भने त्यसको महत्त्व फेरि कम हुन्छ होला।
त्यसो कम हुन्छ।
त्यसो कम पनि हुन्छ होइन, तर म त गर्नेले मात्रै हुन्छ।
मतलब दुःख गरेको त अझ ज्यादा।
दुःख गरेको र अब फ्रीमा
1000 रुपियाँ कसैले त्यतिकै दियो भने चटपटे खाएर सक्दिउँ भन्ने भावना हुन्छ, मनमा हुन्छ होइन।
दिन्छ,
अब 100 रुपियाँको आफूले कमाएको छ भने केही सामान जोडौँ
आफूले कमाएको भनेको बेग्लै।
हो, यो त यस्तो गरेर कमाएको चिज पो हो त।
राखौँ खुत्रुकेतिर पो यस्तो गरेर एउटा चिनो राखौँ, खुत्रुकेतिर राखौँ कि भन्ने चाहिँ हुन्छ।
ओहो, कति गजब हो।
त्यो चाहिँ हो।
किनभने दुःख गरेर कमाएको पैसा र कोही कसैले फोकटै दिएको पैसामा फरक छ भन्नुको अर्थ चाहिँ हामीले यति दुःख गरेर पाइप विस्तार गरिरहेका छौँ
हजुर।
एउटा भनाइ नै छ नि, के अरे बाउले रे छोरालाई पठाउँछ अरे के, डुकुलन्ठ्याङ हुन्छ अरे छोरा, अनि पैसा कमाउनु जा भन्छ अरे, जान्छ अरे, माग्छ अरे, 1 रुपियाँ दिन्छ अरे होइन, ल्याउँछ अरे, बाउलाई टपक्कै दिन्छ अरे।
पानी खानको लागि।
फेरि अर्कोचोटि गयो, बसिरहेको हुन्छ अरे, 1 रुपियाँ कसैले दिन्छ अरे, थपक्कै ल्याएर बाउलाई दिन्छ अरे।
हजुर,
एक दिन त कसैले दिँदैन अरे। अनि त्यहाँदेखि उसले दोकानमा काम गर्नुलाई माग्छ अरे, मागेर बल्ल बल्ल 1 रुपियाँ दिएको ल्याएको अरे। बाउले खै पैसा भने त, अब कहाँ दिन्छु, आज त मैले कति दुःख गरेर भारी बोकेर ल्याएको भन्छ अरे के।
काम गरेको कति महत्त्व छ उसले नि बुझ्यो।
पहिला अरूले दिएको चाहिँ मागेर अरूले दिएको चाहिँ बाउलाई फटाफट दियो, दिनै पछि
दियो। तर आफैले दुःख गरेर कमाएको पैसा चाहिँ फेरि उहाँले बाउलाई दिन मान्नु भएन।
आफैले भारी बोकेर दुःख गरेर ल्याएको चाहिँ बाउलाई मैले कति दुःख गरेर कहाँ दिन्छु तपाईँलाई भनेर क्या।
हो, तर हामीले यति धेरै दुःख गरेर पानी लान्छौँ होइन, कोही कसैले आगै लगाइदिन्छन् होइन, बिचमा कसैले काटिदिन्छन् पनि, हो कि छ नि त विगतमा त्यो घटनाहरू होइन।
विरोध गर्ने त्यस्तो नराम्रो अब जे भए पनि हाम्रै धरानको लागि त हुँदैछ नि होइन।
आखिरमा तर पानी जस्तो कुरामा चाहिँ हामी विरोध गर्नु हुँदैन भन्ने लाग्छ क्या। पानी बिना हामी एकैछिन बाँच्न सक्छौँ त?
विरोध गर्न नहुने हो, अब मान्छेहरू त्यस्तै मान्छेहरू छ रहेछ, अब गऱ्यो नि त। त्यही पनि
पानी जस्तो कुरामा अरू सामान्य अरू कुरामा फरक भएन होइन, भिन्न मत राख्दा भयो। पानी त फेरि हामीलाई चाहिन्छ नि। हिजोको दिनमा कस्तो थियो पानी तपाईँहरूलाई थाहा छ नि।
पानी छैन भने त्यसो मरिजान्छ नि।
हर्क साम्पाङ आएर र अगाडिको समयमा चाहिँ पानीको अभावको अहिले भन्नु पर्यो भने कस्तो छ अहिले चाहिँ?
अहिले त राम्रो छ नि पानी।
अहिले एकदमै राम्रो छ।
उहाँ आइकन हो कि अथवा के?
अस्ति त 24 घन्टा पानी आउँथ्यो, अहिले चाहिँ अलिकति अब गर्मी
उहाँ आइकन नै हो,
सुक्खा हुँदै गयो नि त होइन, मुहानहरू सुक्दै गयो,
सुक्खा हुँदै गयो। अहिले पनि पानी ठिकै नै छ।
बोकेकै छ जे होस्,
पहिला त अब किन्नु पर्थ्यो होइन, अहिले त किन्नु परेको छैन नि त।
के अरे?
परेको छैन। पहिला किन्नु पर्थ्यो है, मैले पनि किन्थेँ।
पहिला त ट्याङ्कर ट्याङ्कर किन्नु पर्थ्यो।
भनेपछि अहिले कि उहाँ आइसकेपछि किने पनि थोरै पानी किन्नु परेको छ होइन। अभाव त छ किनभने अब
अहिले कसै कसैले किन्छ होला, कसैले नयाँ एडिपीको नजोडेकोहरूले चाहिँ किन्छ होला।
त्यो पनि किन्नु पर्दैन।
त्यो एडिपीको जोड्नेहरूले चाहिँ खासै परेको छैन होला यो टाइममा चाहिँ।
हजुर हजुर, ओहो ल, पक्कै पनि हामी सन्दर्भ पाइप तान्दै थियौँ, पाइप तानेर फेरि आइपुग्यौँ। अब बिहान खाजा खाएका छौँ कि छैनौँ, भोक पनि लाग्छ होइन। फेरि अब दिदीबहिनीहरूले त अब घरमा आफ्नो लन्ठा सकेर आउनुपर्ने होला, कोही कसैलाई अथवा यसो गर है भनेर छोरा मान्छे पो फुत्तै निक्लिएर हिँड्छ त होइन।
हजुर
हेर्नुहोस् त तपाईँहरू यति दुःख गरिराख्नु भएको छ। घरमा आज काम थियो होला, आज शनिबार छोराछोरीको चाहिँ छुट्टी, नुहाई धुवाई कपडा सपडा हुन्छ नि अब हुन्छ नि, त्यस्तो कामहरूलाई थाती राखेर पानी जस्तो कुरामा दुःख गर्न आउनु भएको छ होइन। तपाईँहरूप्रति एकदमै म चाहिँ मिडियाकर्मीको तर्फबाट स्यालुट गर्न चाहन्छु। आज तपाईँहरूले यसरी दुःख गरिराख्नु भएको छ र धरानमा पानी खान पाइरहेछौँ त होइन,
हजुर हजुर
यो त सत्य हो नि त।
हजुर हो, एकदमै सही।
हो, कोकाको पानी त्यत्रो मुहान त यहीँ छ नि, तर यो महाभारत घुमाएर ल्याउनु परेको छ होइन।
हजुर हजुर
तर यो पनि आज दोस्रो पनि सम्भव हुन आँटिसक्यो होइन, खेल खेलमै हो कि होइन,
हजुर अर्को शनिबारसम्म त सकिन्छ जस्तो पाइप तानेर।
सकिन्छ जस्तो छ, त्यस्तो आँट आइसक्यो।
हजुर।
ल हेर्नुहोस् त, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सोनम राई हो, धरान 11।
धरान 11, तपाईँको धरान 11, हजुरको?
मेरो कविता राई, धरान 11।
मेरो कृष्ण राई हो, धरान 5 हो मेरो।
ए उहाँ त अलि टाढोको हुनुहुँदो रहेछ, 11 र 5 को बिच त धेरै नै टाढो होइन। अनि 5देखि कतिजना आउनु भएको छ दिदी?
हामी थुप्रै छौँ, यता पनि 5कै हो, थुप्रै छौँ।
थुप्रै हुनुहुन्छ, यता पनि 5 हो। ए
एक वर्ष एक दुई तिन वर्ष होला, 5को त थुप्रो छ।
ल, 5ले पनि धेरै ठुलो योगदान अहिले पछिल्लो समय होइन, मेयर साहब आइकन गरिराख्नु भएको छ तपाईँहरूलाई होइन।
हो, थुप्रो थुप्रो छ।
तपाईँहरूप्रति हो नि, कस्तो
तपाईँ अघि लड्नुभएको होइन त्यहाँ भाइले?
त्यो भाइले अगाडि भाइले ठाउँमा
लडेर हो नि, म लडेर हेर्नु न कस्तो यो पुरै दुखिरहेछ क्या यो।
हुन त सबै
अगाडि भाइले ठाना भयो।
घुँडासुँडा खुस्किएर के भन्नु।
केही छैन, त्यस्तो कुरालाई हामीले माइन्ड पनि गर्नु हुँदैन होइन, लागिहाल्छ लागि।
काम ठेस त लागिहाल्छ नि।
सबैभन्दा जेठो श्रमदाता पनि आज हामी यहाँ देख्दैछौँ है, 88 वर्ष, 87 88, 88 वर्षका काजीबहादुर गुरुङ जेठो श्रमदाता। के तपाईँ हो जेठो? उहीँ हो, 70 तपाईँ पनि पछ्याउँदै हुनुहुँदो रहेछ, पछ्याउँदै हुनुहुन्छ। जानु हुँदैन तपाईँहरू, नजानु, यहीँ बस्ने। हुन्छ, 12वटा छ है, मात्रै 12वटा छ अब चाहिँ। ल 12वटा मात्रै छ। ओहो निश्चल सर, बडो अघि तपाईँलाई त्यहाँ लिड गर्न गाह्रो परिराखेको थियो होइन,
ए सर नमस्ते। हजुर, त्यो सुरुमा अलिकता चाहिँ त्यहाँ माथि धेरै नै उकालो पर्यो।
पख न पख भन्दा पनि पाइप घोच्दिएको घोच्दै होइन।
जोस त्यो कस्तो भयो भने एकदम आज चाहिँ जोसिलो एकदमै श्रमदाताहरू आउनु भएको रहेछ।
फेरि यस्तो पऱ्यो नि त, पहिलो झड्का पऱ्यो, अलि दुःख गर्नै परेको छैन नि त यहाँ त,
हजुर हजुर हजुर।
सिलमको पल्लो छेउबाट आएको।
पहिलो जोसै परेकै यहाँ।
अनि उहाँहरूलाई चाहिँ अब अलिकता जोसको साथसाथै अलिकता होसले पनि काम गर्नुपर्ने हुन्छ होइन, किनभने अब चोटपटक लाग्ने सम्भावना हुन्छ नि त।
हजुर।
तर उहाँहरूलाई चाहिँ एकदमै कन्ट्रोल गराउनु निकै गाह्रो परिरहेको थियो सुरुमा। तर जे होस् हाम्रो अहिले राम्ररी एकदम सुचारू रूपले अहिले एकदमै राम्रो तरिकाले पाइपहरू चाहिँ एकदमै जाँदैछ माथि।
हजुर हजुर। के छ माथि हाम्रो पाइप बोकेर लाने जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू सकुशल पुर्याउँदै हुनुहुन्छ कि के छ?
उहाँहरू पुर्याएर पनि फर्केर पनि सेकेन्ड लटको पनि यहाँ 12वटा पाइप लगिसक्नु भयो।
फेरि डबल
ओहो।
सुरुको लटमा 40-45वटा थियो हाम्रो फर्स्ट लट, त्यो पुऱ्याएर पनि हाम्रो सेकेन्ड लटमा 24वटा थियो।
हजुर हजुर।
त्यो 24वटा पनि त्यही टोलीले रिपिटेडली सेकेन्ड टाइम 12वटा पाइप लगिसक्नुभयो। अब यहाँ फ्रेममा 12वटा मात्रै बाँकी छ।
अब
हाम्रो जोसिला एकदमै श्रमदाताहरू आउँदै हुनुहुन्छ र आज चाहिँ हाम्रो एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो दमक टोली, हाम्रो दमकको चाहिँ एकदम चेलीबेटीहरूको टोली, हाम्रो दाजुभाइ बुवाहरू होइन, उहाँहरू चाहिँ लगभग 5 गाडी र 2टा सानो गाडी गरेर लगभग
ओहो। ओहो। आमामामा।
दमकबाटै 5 गाडी
दमकबाट 5 बस र 2 गाडी आउनु भएको रहेछ। र उहाँहरू चाहिँ एकदमै फुल अफ भाइब्स हुन्छ नि,
सबै
ओहो।
एकदमै त्यो श्रमदान गर्नु चाहिँ एकदमै आतुर हुनुभएको चाहिँ देख्यौँ हामीले होइन।
हो।
र एकदम जोस र जाँगरले चाहिँ उहाँहरू एकदम हाम्रो दिदी बहिनीहरूलाई चाहिँ एकदम दिदी बहिनी दाजुभाइहरू दमकबाट आएको उहाँहरूलाई चाहिँ एकदमै हामी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ।
Thank you so much.
हस्, thank you so much हजुरलाई।
तपाईँलाई अघि निकै नै गाह्रो परिरहेको थियो, एकैछिन यहाँ सास फेर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब चाहिँ बडो गजब छ। यहाँ दमकबाट चाहिँ कुरुम्बेली दमक समाज सेवाबाट आज लगभग थुप्रो गाडी आउनु भएको छ।
हजुर।
पाइप भेट्नुभयो त? पाउनुभयो?
पायौँ।
एउटा पाउनुभयो कि कतिवटा पाउनुभयो?
एउटा एउटा लग्यौँ।
एउटा भनेको मतलब दोस्रो तान्न सक्ने अवस्था छ कि छैन?
तान्नु त गाह्रो पर्ने रहेछ नि उकालो। आमामा, यो माथि त झन् कत्रो भिड रहेछ, त्यहाँ त झन्नै लडेको नि।
हो र? बडो धरानमा श्रमदाताहरूले श्रम गरिराखेका छन् भन्ने कुरा त थाहा पाउनु भएको थियो होला, तर कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ आज आफै आएर भुक्तभोगी हुनुभयो होला होइन?
हजुर हजुर। आफै आएर आज गरियो जे होस्।
गाह्रो रहेछ।
अब काम गर्नु गाह्रो त गाह्रै हुन्छ नि।
रमाइलो चाहिँ कतिको थियो?
रमाइलो त अब त्यस्तै हो, गाह्रो पनि उत्तिकै रमाइलो पनि।
बाँदरले
अब सबैजना उस्तै काम गर्दाखेरि रमाइलो पनि रमाइलो भनौँ न अब।
हजुर। मेयरज्यूसँग नै भेट भयो?
उहाँसँग टाढा टाढा मात्रै।
आमुने सामुने भेट भएन, चान्सै भएन है, भिड भएर है।
हजुर, भिड भिड त्यही भएर उहाँ पनि तान्दै हुनुहुन्थ्यो पाइप, यहाँ माथि पुऱ्याउँदै हुनुहुन्थ्यो, हामी झर्दै
मेयर आफै तानिराखेको छ है।
हामी माथि पुऱ्याएर झर्दै गर्दा
मेयर भनेको त ठुलै पद हो नि त होइन, पदीय हिसाबले हेर्ने भने त होइन।
त्यसो त हो नि,
हाम्रो नेपाली संस्कारमा त के छ भने ठुलो मान्छे त चिटिक्कै कसैले मान सम्मान गरिदिनुपर्छ, एक ठाउँ राख्नुपर्छ होइन
हो नि।
भन्ने छ नि त।
तर उहाँ त आफै पुरा खट्नुहुन्छ नि।
आफै खटिराख्नु भएको थियो आज, हेर्नुभयो?
हेरी हेरी जस हामी झर्दै गर्दाखेरि तान्दै हुनुहुन्थ्यो क्या उहाँ माथि भिडमा।
हजुर। बुढो उहाँ पनि काम गर्नुहुन्छ है, उहाँले त भन्नुहुन्छ काम गर्नुपर्छ, नेता भइसकेपछि त अझ धेरै काम गर्नुपर्छ नेताले भन्नुहुन्छ क्या उहाँ त।
हजुर।
तर अहिलेसम्म कुनै नेताले काम गर्नु भएको छ, अरू नेताले देख्नु भएको छ कि छैन?
खोइ अरू त खासै त्यस्तो देखिएको छैन हौ।
छैन नि। तपाईँको नगरपालिकाको मेयर साहबको नाम भनिदिनु न।
उहाँमा हाम्रो राम थापा।
राम थापा। कति काम गरिराख्नु भएको छ?
अब उहाँको ठाउँमा गर्दै हुनुहुन्छ होला नि।
गर्दै हुनुहुन्छ है, ठिक छ। आजको श्रमदानमा सहभागी हुनुभयो है,
हजुर।
सम्झना लायक भयो कि भएन?
एकदमै
भयो।
रमाइलो भयो भनौँ न, जस काम गर्नु
कोही साथीहरू त माथि नै हुनुहुन्छ होला होइन?
उँभै हुनुहुन्छ नि, हाम्रो टोलीहरू जाँदै हुनुहुन्थ्यो हामी फर्किँदै गर्दाखेरि।
आमामा, तपाईँहरू सुरुमै लिएर जानु।
हामी चाहिँ अलिक फर्स्टमै सुरुमै गयौँ।
बुढो, तपाईँको शुभ नाम?
मेरो शान्ति साम्पाङ हो म पनि।
शान्ति। शान्ति साम्पाङ हुनुहुन्छ। ए तपाईँ पनि साम्पाङ?
हजुर।
साम्पाङ भएर पो सघाउन आउनुभयो क्या हो?
त्यस्तो होइन, साम्पाङ भएको नाताले भन्दा पनि अब सबैले गरेको ठाउँमा हामी पनि गरौँ भन्ने।
हामी त साङपाङ होइन र नआयौँ त किन साङपाङ चाहियो हो
ल त्यही त नि।
त्यही त।
श्रम गर्नलाई?
यहाँ त कतिको त यो त नातावाद कृपावाद चल्छ नि त नेपालमा त।
त्यस्तो पनि हुन्छ भन्छ, तर हामी चाहिँ त्यस्तो होइन।
तर त्यो होइन, उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई एक दिन हामी साथ दिन जाउँ अथवा सघाउँ भन्ने हिसाबले आउनुभयो तपाईँ है, अन्य त अरू होइन।
त्यही हो हजुर। होइन अरू त।
ल ल, thank you so much, धेरै धेरै धन्यवाद। हाम्रा चेली हुनुहुन्छ, उहाँ पनि दमकबाटै आउनु भएको छ।
हजुर।
भुल्नुभन्दा पनि
तपाईँ माथि दौडिने हुनुहुन्थ्यो होइन,
माथि दौडिँदै थियो, अहिले झरिहाल्यो, अब फेरि लानुपर्छ।
पुर्याउनु भयो एउटा लान सकिएला सर?
अब एउटा प्रयास गर्ने हो, त्यत्तिकै किन खेर पनि एक हप्ताको बल्ल बल्ल श्रम गर्न पाइएको छ होइन।
कहाँबाट आउनुभएको छ तपाईँ?
म विराटनगर,
विराटनगरदेखि?
म त आन्तरिक मामला त कानुन मन्त्रालयमा काम गर्छु।
अरे अरे हो, अनि किन आउनुभयो त यहाँ आज?
होइन, यता चाहिँ मेरो विजयपुरमा ससुराली पनि पर्छ, ससुराली पनि आउने, यता श्रम पनि गर्ने हिसाबले म चाहिँ आएको हो होइन।
हजुर हजुर, आज कस्तो अनुभव भइरहेछ त सर?
धेरै रमाइलो भएको छ यो। यसै गरी श्रम सबैले
ससुरालमा त यस्तो खालको अभियान चलिरहेछ,
चलिरहेछ होइन। सबैले यही खालको अभियान चलाउने हो भने देश भोलि जापान बन्न के बेर छ र? हेर्नु, त्यसै भुँडी लागेर बोसो जामेर बसेको छ मान्छे, नेट हेरेर व्यर्थमा समय खेर फालेको छ। हप्तामा कम्तीमा यति श्रम सबैले गर्ने हो भने देश बन्दैन त।
स्वास्थ्यको लागि पनि ठिक भयो होला होइन?
स्वास्थ्यको लागि पनि एकदम राम्रो, देशको पनि विकास हुने, श्रम गर्न जाने पनि होइन मान्छेले। यो सबैले स्कुलदेखि विद्यालय, आर्मी, पुलिस सबैले यो गर्ने, यो अभियान पाठ्यक्रम सञ्चालन गर्ने रुटिन बनाएर चल्नुपर्ने देखिन्छ अहिलेको नेपालको लागि।
देखिन्छ नेपाल विकास गर्नको लागि।
अहिले त्यो जरुरी छ, धेरै पछि भइसक्यो क्या यो।
जस्तो आजकै दिन मात्रै, मतलब आज शनिबारको दिन मात्रै देशैव्यापीमा चाहिँ श्रम गर्ने हो भने आजकै दिन मात्रै शनिबारको दिन हप्तामा एकचोटि मात्रै हो भने पनि संरचना हामी धेरै बनाउन सक्ने रहेछौँ है।
देशैभरि हप्तामा एक मात्रै हो भने पनि हामी धेरै बनाउन सक्ने रहेछौँ।
अरबौँ खरबौँको बनाउन सकिने रहेछ,
अरबौँ खरबौँ बाहिर कसैको यो विदेशी डोनरको हामीले आश गर्नु पर्दैन, हामी यहीँ जापान बनायो
आश गर्नु पर्दैन। आजकै मात्र यो कुरा गरौँ न होइन, आज यहाँ पनि लाखौँको काम त आज भयो नि होइन, श्रमको मूल्याङ्कन गर्ने हो भने त।
आजकै आज भयो। हो, यही हिसाबले सबैतिर गर्ने हो भने होइन हामी यी सबै सुन फलाउन सक्छौँ के। हेर्नुहोस्, तर विदेशै जानुपर्ने, हाम्रा छोरा चेली बेटीहरूलाई विदेशै पठाउनु पर्ने, अर्काको उसमा होइन फसाएर हामीले गर्नु पर्दैन थियो नि।
तर हामी त पर्ने स्थिति,
यही नै हामी सदुपयोगमा आउँथ्यौँ। श्रम शक्ति, यो हाम्रो युवा शक्ति
हाम्रो उमेरको एउटा श्रम शक्ति यहीँ प्रयोग गर्न सक्थ्यौँ।
यही प्रयोग गर्न सकिन्थ्यो।
ठिक छ, विदेश गएर पैसा त ल्याउला अरे, तर हाम्रो एनर्जी, हाम्रो श्रम त फेरि विदेशमा खपत भयो नि होइन र?
हो, खपत भयो। यी नै हामी सन्तोला फलाउने, यी नै अनार फलाउने, पाखाभरि सबै हामी फलफुल उमार्न सक्ने, यी नै हामी सबै थोक गर्न सक्ने रहेछौँ के। टिस्यु कल्चर गरेर यो सबै रुखहरूमा सन्तोला फलाइन्छ, सबै सन्तोलै सन्तोला फुलाइन्छौँ हामी होइन।
सबै हुन्छ नि यहाँ त, हाम्रो नेपालमा के हुँदैन?
यहाँ फलफुलै फलफुल बनाइन्छौँ यो जङ्गलमा, अनि कहाँ बाहिरको आशा गर्नु।
तर कहिले आउला त्यो दिन?
अब यही हिसाबले हो भने यहाँ चाहिँ आइहाल्छ, अनि क्रमशः सिक्लान् अरूले होइन।
धरानमा चाहिँ फेरि त्यो देखिन्छ बिस्तारै। यो जुन एउटा सामाजिक सद्भावको श्रममा यसो हेर्दाखेरि बढ्ने क्रम छ।
यो फेरि घट्ने क्रम छैन कि बढ्ने क्रम छ। यो इलामको पल्ला छेउदेखि आउनुभएको छ, बुटवलदेखि आउनुभएको छ,
झापादेखि आउनु भएको छ,
झापादेखि आउनुभएको छ। अनि यही हिसाबले हो भने त भोलि नेपालले यो सबैले सिक्न सम्भव छ क्या, सिक्न सक्छ, यहाँ सिक्नुपर्ने आवश्यकता छ।
सिक्नुपर्ने आवश्यकता देखिन्छ। किनभने हामी त विदेशी ऋण ल्याएर नेपाल विकास गर्न खोज्ने, हाम्रो आखिरमा ट्याक्स कति नै उठ्छ र होइन?
विदेशी ऋणमा डुबेका छौँ नि त हामी त होइन। त्यो ऋणमा डुब्नेको कारण पनि त्यही हो कि बसी खाने काम केही छैन, उत्पादनमूलक कामै केही छैन।
केही छैन।
सरकारले पनि अलिकति जनतामुखी भएर जनतालाई मात्रै कर लाएर सरकार चलाउँछु नभनेर
हो, उत्पादनमुखी हुनु त हुनु पर्यो।
उत्पादनमुखी भए सरकार राम्रो हुन्थ्यो भन्ने अहिलेको जनताले त्यो परिकल्पना गरेको छ क्या।
हो हो,
र त्यो जनताको परिकल्पनालाई सरकारले बुझेर काम गर्यो भने अनि मात्रै देश स्वर्ग बन्छ भन्ने लाग्छ हामीलाई।
हाम्रो नेपालमा के हुँदैन होइन? कृषि क्षेत्रको कुरा गर्ने हो भने सबै चिज हुन्छ।
कृषि प्रधान देश, यत्रो जल पानी खेर गएको छ।
सरकारले यही नीति ल्याइदिए पनि
अब यो कोसीको पानी सबै बाहिर गएको छ होइन, हाम्रो यहाँ सदुपयोगमा छैन।
हो नि।
हेर्नु, यता चतराको लाइन भयो, विराटनगरको त्यो लाइन भयो, नहर भयो, त्यो खनारबाट बगेको नहर भयो, खोइ त कहाँ युज भएको छ नेपालमा?
हेर्नुहोस् त के कहाँ युज भयो? हामी पानी छैन भनेर त कराउँदैछौँ, यहाँ सप्तकोशी बग्दैछ होइन?
कराउँदैछ पानी छैन भने। हो
बडो विडम्बना हामी होइन?
हो त,
कस्तुरीले बिना खोज्छ अरे, तर त्यो बिना कहाँ छ अरे?
बिडा खोज्छ नाभिमा छ, उसैको नाभिमा छ, तर उसैलाई त्यो गन्ध थाहा छैन।
त्यो उसैसँग छ होइन, उसैले थाहा छैन।
त्यस्तै भएको छ नेपाल हो।
नेपाल त्यही भएको छ। बडो विडम्बना छ। यो कुरा गर्न थाल्यो भने धेरै लामो गइन्छ होइन।
ल धन्यवाद। होइन धन्यवाद, तपाईँले इन्टरभ्यू लिइहाल्नुभयो।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो प्रेम प्रसाद आचार्य, विराटनगर।
प्रेम प्रसाद आचार्य, त्यसो भने विराटनगरबाट आउनु भएको छ। छोटकारीमा निकै गहन र गम्भीर विषयमा छलफल भयो दर्शक महानुभाव। हामी यति बेला यो श्रमदान स्थानमा छौँ।